महेश्वरजी आउँदै हुनुहुन्छ होइन, उहाँ एउटा तपाईँको जीवनसाथी पनि हुनुहुन्छ, एउटा ठुलो कीर्तिमान, एउटा राष्ट्रिय कीर्तिमान कायम गरेर उहाँ आउँदै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
तपाईँलाई कस्तो अनुभूति भइरहेछ अलिकति बताइदिनु।
कस्तो भन्ने,
खुसी लागिरहेको छ।
एकदम खुसी छु। उहाँले जोस् अब आफ्नो देशको लागि यस्तो मिहिनेत गरेर गर्नुभयो होइन, अगाडि गर्नुभयो, सक्सेस हुनुभयो।
त्यसैमा खुसी हुनुहुन्छ?
हजुर।
जस्तो उहाँ आउँदै हुनुहुन्छ, परिवारको को को आउनु भएको छ यहाँ?
उहाँ त सबै आउनु भएको छ, मामा माइजू अनि आउनु भएको छ।
आमा पनि आउनु भएको छ? आमा, आमा स्वागत छ यहाँलाई।
ए हुन्छ।
स्वागत। नमस्ते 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 नमस्ते।
नमस्ते।
ठिकै छ, ठिकै छ। म त छोरालाई राम्रो भयो, राम्रो भइसक्यो। छोरालाई फर्स्ट भएपछि राम्रो भइसक्यो, मनपर्छ, राम्रो छ। मेरो धेरै कान्छा।
तपाईँका कुन भाइ छोरा हो महेश्वरजी चाहिँ? कान्छा छोरा।
हजुर, दुईजना छोरा, दुईजना छोरी, चारजना छ।
कतिजना छोरा छ? ए, अरू छोराहरू चाहिँ कता हुन्छ?
छोरा खोइ कहाँ गयो? ए छन्, आउँछ आउँछ होला कि।
अनि कान्छा छोराले कीर्तिमान कायम गर्नुभयो, आमा बुवाका लागि त कान्छै प्यारो हुन्छ पनि भन्छन् होइन?
ए सबै प्यारो हुन्छ नि,
हो, उत्तिकै प्यारो हुन्छ सबै। त्यसमा पनि कान्छाले कीर्तिमान गर्दा त अझै प्यारो हुन्छ।
धेरै प्यारो हुन्छ, प्यारो हुन्छ, सबै बच्चाले प्यारो हुन्छ आमालाई।
तपाईँलाई कस्तो लागिरहेछ? उहाँले पहिलाचोटि जितेको जुन समाचार तपाईँले सुन्नुभयो, तपाईँलाई कस्तो लाग्यो त्यस बेला?
धेरै धेरै लाग्छ, धेरै धेरै लाग्छ, धेरै धेरै खुसी छ, धेरै
खुसी छु ल।
सर, यहाँलाई धेरै धेरै स्वागत छ।
लाग्छ, धेरै मनपर्छ।
धन्यवाद।
सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामी सबैजना नेपाली हौँ। नेपाली दाजुभाइ दिदीबहिनी सबैजना यहाँ उपस्थित भएर मलाई स्वागत गर्नुभयो, त्यो कुरामा म एकदमै हर्ष र एकदम खुसी छु। जति मैले चाहिँ इन्टरनेसनल स्टेजमा चाहिँ मैले कम्पिटिसन गरेर चाहिँ मैले आफूले जुन गोल्ड मेडल हासिल गरेर म जति हर्ष छु, जति म गर्व छु, म यहाँ आउँदाखेरि त्योभन्दा पनि धेरै नै एकदमै छु। किनभने हामी तपाईँहरू सबैजना आइदिनु भयो। अब सरले भने जस्तै अब एक्सपिरियन्सको हिसाबमा चाहिँ मैले के भन्नुपर्दाखेरि चाहिँ इन्टरनेसनल गेम भनेको itself is a very hard होइन। अब त्यसमा धेरै कम्प्युटरहरू चाहिँ एकदमै टफहरू हुन्छ। अब हरेक देशबाट चाहिँ आफ्नो नेसनल गेमहरू आउँछ। जस्तै एज महेश महर्जन म चाहिँ यहाँ चाहिँ अहिले चाहिँ मिस्टर हिमालय, मिस्टर नेपाल अनि त्यसपछि अरू चाहिँ विभिन्न चाहिँ इन्टरनेसनल गेममा चाहिँ मेडल आएको भरमा हाम्रो नेपाल सर्भिस संगठनद्वारा चाहिँ मलाई चाहिँ अब यस्तै इन्टरनेसनल गेमको लागि चाहिँ मलाई चाहिँ बोलाइयो। त्यही हिसाबमा चाहिँ बाहिरबाट पनि आउने खेलाडीहरू चाहिँ आफ्नो देशमा चाहिँ कुनै पनि नेसनल गेमहरूमा चाहिँ 10, 12, 15 इभन 20, 25 वटा पनि गोल्ड मेडल आएको खेलाडीहरू चाहिँ मतलब समावेश भएर चाहिँ खेल्न आउँछन्। अब कम्पिटिसन भन्ने बित्तिकै चाहे एकजना होस्, चाहे 10जना होस्, चाहे 50जना होस्, कम्पिटिसन भन्ने बित्तिकै itself is a very tough होइन। अब यो जुन वर्ल्ड गेममा जुन म हाम्रो एनबिबिए नेपाल बडी एसोसिएसनमा म चाहिँ इन्भल्भ हो as a player more than 20 years भइसक्यो। त्यसमा चाहिँ मलाई सबैभन्दा बढी सपोर्ट चाहिँ मलाई हाम्रो अध्यक्ष दाइ राजेश बाबु श्रेष्ठ दाइले मलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँको फिनान्सियल सपोर्ट, उहाँको जुन स्पिच, जुन मोटिभेसन, त्यो कुरामा म एकदमै एकदमै चाहिँ खुसी छु। त्यसै गरी हाम्रो दिनेश राज भण्डारी दाई, राजन दाई, विष्णु दाई पनि हाम्रो चाहिँ मतलब नेपाल बडी एसोसिएसनमा चाहिँ इन्भल्भ छ। सबै दाईहरूले चाहिँ मलाई धेरै चाहिँ कुराहरूमा सपोर्ट गरेर लाइक फिनान्सियल हुन्छ कि, लाइक मिटिङ गरेर कुनै चाहिँ मतलब मोटिभेसनल वर्ड्सहरू हुन्छ कि या something like Mahesh come on you can भन्ने खालको चाहिँ एउटा त्यस्तो खालको चाहिँ मलाई चाहिँ मोटिभेसन दिनु भएरै म अहिले यहाँ छु होइन। अनि मैले अहिले यहाँ चाहिँ अहिले हाम्रो विजय भाइलाई चाहिँ मैले एकदम मिस गरिरहेको छु। भाइ काठमाडौँ हुनुहुन्छ, हिजो मात्र चाहिँ दिल्लीमा ब्याक भयो। अब यसै गरी अब जुन खेलमा हामीले जितेर आयो, इन्टरनेसनल गेम चाहिँ एकदमै टफ हुन्छ। अनि हाम्रो जुन 75 वेट क्याटेगोरीमा, आफ्नो वेट क्याटेगोरीमा जब 12जना प्लेयर हुनुहुन्छ, 12जना मध्ये पनि त्यहाँबाट टप फाइभलाई मात्र सेलेक्ट गरेर चाहिँ टप फाइभबाट पनि five, fifth, fourth, third, second, first होइन। अनि we Nepal, we team achieve the goal in first position होइन, गो फर गोल्ड। इभन चाहिँ मैले चाहिँ हाम्रो मिटिङ हुँदाखेरि मैले राजेश बाबु दाई अनि त्यसपछि हाम्रो दिनेश भल्ला दाई, राजन दाईहरू सबैलाई म अगाडि के भनेको भन्दाखेरि I will do as much as I can मैले जति गर्न सक्छु म त्यो लास्टसम्म गर्छु, म गरिरहनेछु भन्ने हिसाबले मैले बाचा गरेर म मेडल चाहिँ म जसरी पनि ल्याउँछु भनेर गएको थिएँ। तर यो मेडल ल्याउने मात्र चाहिँ मेरो चाहिँ सपना थिएन मलाई चाहिँ, किनभने हाम्रो डब्लुबिपिएफमा चाहिँ नर्मली तिनवटा गेम हुन्छ, एउटा साउथ एसियन सातवटा कन्ट्री मात्र हुन्छ, एउटा मिस्टर एसिया, एउटा मिस्टर वर्ल्ड होइन। अब साउथ एसियनमा चाहिँ मैले ब्रोन्ज मेडल चाहिँ मैले हासिल गरिसकेको छु हाम्रो यो पाकिस्तानको गेममा। अनि त्यसपछि अनि त्यसै गरी मिस्टर एसिया चाहिँ मतलब गोल्ड मेडल 2016मा सेप्टेम्बरमा चाहिँ थिम्पू भुटानमा चाहिँ आयोजना भएको थियो, त्यसमा हामीले गोल्ड मेडल एचिभ गऱ्यौँ। त्यसै गरी अब एउटा मात्र सपना थियो कि वर्ल्ड गेममा गएर इन्टरनेसनल स्टेजमा गएर मोर देन 56 to 58 58वटा कन्ट्रीहरूसँग, 58वटा कन्ट्रीहरूबाट आएको खेलाडीहरूसँग चाहिँ म कसरी कम्पिट गर्ने भन्ने सोच्दा सोच्दै टाइम यसरी गयो कि होइन, मैले उनीहरूभन्दा धेरै राम्रो गर्नुपर्छ भने प्रिपरेसन गर्नुपर्छ, किनभने अब प्रिपरेसनको दौरानमा सबै कुराहरू चाहिँ मतलब दिमागमा होइन त्यसलाई मतलब आइरहेको हुन्छ। जस्तै अब भाइहरू सम्झिरहेको हुन्छ, आफ्नो फ्यामिली, आफ्नो किड्स, आफ्नो फ्रेन्ड सबैजना सबै मतलब नेपाली दाजुभाइहरूलाई मैले सम्झिरहेको हुन्छु। त्यही हिसाबमा म आफै पनि एकदम कन्फिडेन्ट छु। त्यही हिसाबमा चाहिँ मैले चाहिँ इन्टरनेसनलमा चाहिँ मिस्टर वर्ल्डमा 2018 टेक मिस्टर वर्ल्डमा चाहिँ हामी नेपाल, हामी नेपाल, हामी नेपालीले, हामी सबैले गोल्ड मेडल हासिल गर्न सफल भएको। Thank you.